हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ। हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी नि हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
रक्षा गर नवदुर्गा देवी भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहोरा जय होस टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु। भिडियो अति महत्त्वपूर्ण छ, धेरैभन्दा धेरै सेयर गर्नुहोला, अलमा लेखेको बटन दाब्नुहोला। हामीले भिडियो अपलोड गर्ने बित्तिकै हजुर सामु तुरुन्तै नोटिफिकेसन आउनेछ। देवी भगवती कालीको यो पावन अवसरमा जसले चुपचापका साथ यो काम गर्दछ उसले गरेको उपचार गोली सोसारा लाग्छ। श्रद्धालु भक्तजन, जय होस टेलिभिजनको कार्यालयमा घटस्थापनाको दिनदेखि विशेष पूजापाठ, आरती, दैनिक तपाईँका चाहिँ कुपिण्डका बलि पूजाहरू, नरिवलका बलि पूजाहरू, भक्तजनको उपचारहरू लगायत विभिन्न ठाउँबाट आउनुभएका भक्तजनको उपचार, विशेष गरेर प्रसाद ग्रहण लगायत आरती, नित्य आरती, अखण्ड बत्ती, देवता बोलाउने भव्य र सभ्य रूपमा दैनिक सन्ध्याकालको आरती, भजन कीर्तन दृश्यमा तपाईँ सामु देखाइरहेको छु, जहाँ आस्था र विश्वास लिएर जय होस टेलिभिजनमा आउनुहुन्छ। यो नवरात्रिको पावन अवसरमा जसले यो काम गर्छ चुपचापको साथ अति महत्त्वपूर्ण काम लाग्दछ। सजनबिन, के कुरा नम्बर 1 मा जमरा, 9 दिनसम्म राखेको जमरा, जसले जमरा विसर्जन गरिन्छ, जमरा विसर्जन गरेको दिन देवी विसर्जन गरिन्छ हैन। जुन दिन देवीको विसर्जन हुन्छ, देवीको विसर्जन भएपछि पूर्णिमाको दिनसम्म त जमरा हामीले गर्दछौँ। सजनबिन, नवरात्रमा राखेको जमराको ठुलो महत्त्व छ। यसका ठुला चाहिँ तपाईँका चाहिँ तान्त्रिक विधिमा औषधि उपचारहरूको ठुलो महत्त्व छ, जसले गर्दा बढी भएको जमरा सबै काट्ने, सबै काटेर एउटा राम्रो शुद्ध पवित्र किस्तीमा अथवा सफा कपडामा राखेर आनन्दले सुकाउने, आइतबार, मङ्गलबार, शनिबार पारेर सुकाउने, यसलाई फुक्ने अनि यसलाई चाहिँ टुक्रा काट्ने, काटेर सफा बट्टामा अथवा कुनै पनि सुरक्षित भाँडामा राख्ने। जो महिनावारी गडबड भएको छ, जसलाई पेट दुख्छ, खान मन लाग्दैन, हाम्रो जय होस जडीबुटी बिगारको औषधिमा यसलाई पनि मिसाइदिने, अनि त्यहाँबाट चाहिँ मह हालिदिने, बाह्र मसला हालिदिने, जमरा थोरै 2 पिस हालिदिने, अनि हाम्रो यो आधा चम्चाको नि आधा चम्चा जय होस जडीबुटी औषधि हालिदिने। बास महिनावारी भएको 5 दिन र 7 दिनमा खानुभयो भने सन्तानमा लाभ, कार्यमा सिद्धि, अनि त्यहाँबाट जुन महिनावारी गडबड समस्या एक झर्कामा के हुन्छ, दूर हुन्छ। यो काम माता पिता वैद्य तान्त्रिकहरूले अनिवार्य गर्नुहोला। श्रद्धालु भक्तजन, लागौँ 2 नम्बरमा। 2 नम्बरमा रहेको छ रातो टीका। दुर्गा देवी भगवती कालीको प्रसाद हामी रातो टीका निधारमा लगाउँछौँ। जुन रातो टीका लगाउँदाखेरि निधारमा लगाउँदै लगाउँदै यो चाहिँ अरू दिनको होइन, मात्र केवल विजय दशमीको दिनको मात्रै हुन्छ। विजय दशमी दिनको टीका लगाएर निधारबाट झरेको टीका, पोखेको टीकालाई सबै टीका टालो सकेपछि त्यसलाई के गर्ने, उठाउने, उठाएर सफा सुन्दर एउटा बट्टामा सुकाएर, होइन चामल हो, सुकाएर राख्ने। राखिसकेपछि यो पनि पेट दुख्ने, सन्तान नहुने, त्यही अहिले मैले भनेको जमरामा यो पनि 3 दाना 7 दाना हालेर खाना दिने, बिगारको समस्या दूर हुन्छ। श्रद्धालु भक्तजन, अर्को लागौँ अब नम्बर 3 मा सेतो रातो पहेँलो ध्वजा। देवीको नाममा कलशमा बाँधिएको ध्वजा हैन, त्यहाँबाट गएर खुकुरीमा बाँधिएको ध्वजा अथवा देवीलाई चढाएको ध्वजा, यसलाई सुरक्षित राख्ने र अरू ध्वजा पनि त्यसलाई मिसाउने अथवा त्यसलाई छुने, अनि यसले हाम्रो बुटीमा प्रयोग गर्ने, जहाँ लागु लगन काम्ने, छोप्ने, ढल्ने, बडबडाउने मोज यी सारा रोगको समस्या दूर हुन्छ। बुटीमा त्यो कपडाको टुक्रा काटेर हाल्ने, औषधि हाल्ने, जय होस् जडीबुटी औषधि पाइहालिन्छ, औषधि हाल्ने, आइतबार मङ्गलबार भएर ऱ्यापिङ प्याक गरेर अनि बुटी बनाउने। यो 1 वर्षसम्मको लागि काम लाग्छ। जुन रातो र सेतो ध्वजा पनि सुरक्षित राख्नुहोला, फ्याँक्ने काम नगर्नुहोला। नम्बर 4 मा रहेको छ जल। जहाँ दुर्गा देवी भगवती कालीको घडामा जल हुन्छ, जुन मूल घडा हुन्छ त्यो जल एउटा बट्टामा राख्ने। जुन जल बट्टामा राखेपछि पानी मिसाउँदै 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 गएर महिनावारी भएको 5 दिनको दिनमा अथवा पेट दुख्ने, बमिटो हुने, वाकवाकी आउने, शरीरमा खटेरा आए, जिउमा खटेरा आए, पोल्ने, घोत्ने, दुख्ने, चिलाउने, एलर्जी हुने, डन्डीफोर आउने, घाउ खटेर आउने, यसमा लागु लगनको मन्त्रले फुक्दिने र बिहान र बेलुका दिउँसो त्यसले मुख धुने, जहाँ चिलाएको छ जहाँ खटेर आएको छ त्यहाँ लगाइदिने। समस्या 100मा 100 दूर भयो, यसमा पनि कुनै पनि दुईमा छैन, तर केवल नवदुर्गाकै पावन अवसरमा गर्नु पर्यो। श्रद्धालु भक्तजन, अर्को लागौँ नम्बर 5 मा रहेको छ माटो, जहाँ हामीले जमराको माटो हुन्छ। यो माटोलाई सुरक्षित राख्ने, कसैको घर जग्गा बिक्री भएको छैन, कुनै पनि व्यापार बिजनेसमा बाधा अवरोध छ, गरिरहेको टमाटर खेती अथवा तरकारी खेती, आलु खेती, धानमा कुनै समस्या छ भने उहाँहरूले पनि त्यहाँको माटो लिएर आउनु भन्नु र हजुरले पनि थोरै एक चिम्टी मात्र 2 औँलाले कति आउँछ त्यति यो माटो मिसाएर लागु लगनले को मन्त्रले फुकिदिनु भयो भने तपाईको सारा कार्यमा सफलता प्राप्त हुन्छ। र कसैको नजर लागेको, तुना लागेको, नजर लागेको, कसैले मारिदिएको, कसैको चाहिँ आँखा लागेको अथवा कुनै पनि विविध कुराका दोष छ भने 9 दिनसम्म जमरा राखेको माटोले घर परिवारमा भएका जग्गा जमिनलाई बिक्री गराउने र जग्गा जमिनमा कुनै पनि नजर लागेको छ भने फलफुल नफल्ने अथवा कुनै पनि चिज फल्दैन भने फुकेर छर्र पारेर छर्किदिने। बास यसले गर्दा उन्नति प्रगति व्यापार बिजनेसमा राम्रो हुन्छ। माटोलाई जगाउने काम र माटोमा ऊर्जा हुने काम गर्छ। एक प्रकारको के आउँछ, शक्ति आउँछ। श्रद्धालु भक्तजन, नम्बर 6 मा रहेको छ सिक्का पैसा, जहाँ देवीको नाममा सिक्का पैसा चढाएको हुन्छ। त्यो सिक्का पैसा आफ्नो मूल घरमा अथवा पैसा राख्ने घरमा अथवा सुन राख्ने घरमा राख्नुहोला। देवीको नाम लिएर त्यो पैसा हजुरले नचलाउनु होला। अर्को वर्ष पनि देवीको त्यही पूजा गर्नुहोला। 9 वर्षसम्म एउटै पूजा त्यो पैसा चाहिँ एकै ठाउँमा राख्नुहोला। अर्को वर्षभरि चिन्दैन भने प्लास्टिकले प्याक गरेर अथवा रातो कपडाले प्याक गरेर त्यो पैसा राख्नुहोला। त्यही पैसामा देवी भगवतीको वास हुन्छ अनि सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। 9 वर्षसम्म सिक्का पैसाको पूजा गर्नु भनेको हाम्रो घरमा लक्ष्मीको वास, स्वयं देवी भगवतीको वास, स्वयं कुलदेवताको वास, स्वयं लक्ष्मीको वास हुन्छ। त्यो यसपाल पूजा गरेको पैसा 9 वर्षसम्म त्यही पैसाले पूजा गर्नुपर्छ। म अर्को भिडियोमा भनौँला, एउटा सिक्का पैसा सुरक्षित आफ्नो धन राख्ने ठाउँ, यानि कि पैसा राख्ने ठाउँ या तपाईँको घरमा सुन राख्ने ठाउँमा राख्नुहोला। यसले ठुलो घरमा चमत्कार ल्याउनेछ। अन्तिम प्रश्न रहेको छ अर्को 7 नम्बरमा गाईको गोबर। श्रद्धालु भक्तजन, गाईको गोबर जुन हामीले त्यहाँ के गरेका हुन्छौँ, घडामा चाहिँ टाँसेका हुन्छौँ अथवा गोबर त्यहाँ राखेका हुन्छौँ। हो, यो गोबर सुरक्षित राख्नुहोला, एउटा बट्टामा राख्नुहोला या तपाईँले चाहिँ एउटा सुरक्षित भाँडामा राख्नुहोला। जहिले पनि देवीको पूजा गर्दा पूर्णिमाको दिन, पञ्चमीको दिन, बिहिबारको दिन देवी भगवतीको पूजापाठ गर्दाखेरि अथवा तपाईँ व्रत बस्दाखेरि, शनिबारको व्रत भनौँ, एकादशीको व्रत भनौँ, कुलको व्रत भनौँ, जुन व्रत बस्दाखेरि पनि त्यो थोरै गोबर निकाल्नुहोला, त्यो गोबरमा जल थोरै हाल्नुहोला अनि दियोभन्दा तल्लापट्टि जुन दियोको हुन्छ नि, त्यो दियोको भाग हुन्छ, बस्ने भाग हुन्छ, दियोको बस्ने भागमा के गर्नु होला त, त्यो थोरै अलिकति हो कि ठ्याक्क जल हालेर हो कि भनेर ठ्याक्क दियोको भागमा हल्का लेप यानि कि लगाइदिनु होला अनि दियो बाल्नु होला। आहा, यो काम गर्नाले सम्पूर्ण 33 कोटी देवी देवताको वास हुन्छ, कार्यमा सफलता प्राप्त हुन्छ, सोचे आँटे चिताएका कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता, उन्नति र प्रगति हर कार्यमा सफलता हुन्छ। सजनबिन, तान्त्रिकका धेरै महत्त्व छन्। तान्त्रिकमा होहोरीको पछि नलाग्नुहोला। सत्य के हो, सत्मार्गमा रहनुहोला। आफ्नो खोज अनुसन्धान रिसर्च हो र आफूले जति तान्त्रिक गर्दै गयो उति अनुभव बढ्दै जाने हो। गुरु त केवल सिकाउने हो, गुरुको फलोमा हामी जानुपर्ने हुन्छ। गुरुले सिकाएका सत्मार्गहरू, निर्देशनहरू र गुरुका चाहिँ मार्गदर्शनलाई अघि बढाउनु पर्ने हुन्छ। आफ्नो अनुभव त गर्नै पर्ने हुन्छ। बाबाले जन्म दिनुहुन्छ, बाबा आमाले जन्म दिनुहुन्छ अनि सत्कर्म गर भन्नुहुन्छ। बाँकी हाम्रो भविष्य कसरी बनाउने त हजुर हाम्रो हातमा छ। अर्थ अब कस्तो तान्त्रिक बन्ने, के बन्ने, कस्तो ज्योतिष बन्ने आफ्नो हातमा छ। गुरुबाट मात्र केवल शिक्षा र सत्यताको बाटो, सत्मार्गको बाटो, अन्धकारमा नजाऊ बाबु, उज्यालोतर्फ लाग भन्ने गुरुको बाटो हो। बाँकी त सबै हाम्रो हात हो। जसले गर्दा सत्कर्म सत्मार्गको बाटोमा अघि बढौँ। ओम कारभित्र बसेर भगवती कालीको पूजापाठ गरौँ। वैदिक सत्य सनातन धर्मलाई कहिले पनि नछोडौँ। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि यही कामना गर्दछु। हेरिदिनु भयो, सुनिदिनु भयो, जय होस् टेलिभिजनलाई धेरै माया गर्नुहुन्छ। यस कार्यक्रमबाट बोल्न धेरै मन थियो, समयले फर्को मारिदियो। अर्को कार्यक्रममा भेटौँला। अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य। म बिदा हुन्छु। रक्षा गर नवदुर्गा देवी भगवती, हजुरकै शरणमा परे।
मन परे है हरि जय होस टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब